बालेन के हो कसैलाई थाहै छैन अहिलेसम्म। उसले मुखै खोल्दैन, कसैसँग बोल्दै बोल्दैन, अनि के हो कसरी थाहा पाउनु? यो चुनाव एउटा षड्यन्त्र हो, फ्रड हो। यो व्यवस्था परिवर्तन नगरिकन बालेनहरूले केही गर्न सक्दैनन् भन्ने कुरा त हामी भनिराखेका छौँ नि त। भदौ 24 गतेको जुन 76 जनाको चाहिँ बलिदान चढ्यो नेपालमा, यो त खेर गएको देखिराखेको छ अहिले।
अब हाम्रो जिम्मेवारी हाम्रो काँधमा छ भनेर भन्नुभयो बालेन शाहले। खेर गएको भए काँधमा छ भन्नुहुन्थ्यो होला।
होइन, काँधमा 12 बुँदे बोके नि त, व्यवस्था त किन बोके त, कसरी बोके त?
शहीदको सपना बोकेनन् काँधमा?
शहीदले त त्यस बेला 24 गते त हामी पनि आन्दोलनमा थियौँ नि त, आफ्नो आफ्नै तरिकाले।
बालेन शाहले त्यो शहीदको सपना पुरा गर्छु, काँधमा जिम्मेवारी लिन्छु भन्ने अधिकार छैन बालेन शाहलाई?
छैन, कसैलाई पनि छैन। यो चुनावमा भाग लिने कुनै पनि पार्टीलाई पनि छैन, उम्मेदवारलाई पनि छैन। यिनीहरूले 78 जनाको ज्यानको जिम्मा अब बालेनले, सुदन गुरुङको तपाईँले कुरा लिनुभयो, उसलाई डर लागिसक्यो भनेपछि 12 बुँदे व्यवस्था गएको रहेछ त उनीहरूकै हाली मुहाली त छ नि त।
छैन,
स्वतन्त्र पार्टीका जति पनि नेता छन् बालेन लिएर सबै मिडियाबाट भागिराखेका, जनतासँग भाग्ने पनि कहीँ नेता हुन्छ? त्यो नेता भनेको त जनताको पो नेता हो त।